त्यो टोपी रातो होइन, त्यो टोपी रातो होइन, त्यो टोपी रातो होइन।
यसैमा।
त्यो टोपी रातो होइन, ऊ कालो टोपी।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत तनहुँले आदेश दिएको छ भने म्यानेजर कृष्ण जोशीलाई 1 लाख धरौटीमा छाड्न आदेश जारी गरेको छ। यति बेला हामीले तपाईलाई यो ब्रेकिङ न्युज सार्वजनिक गरिरहेका छौँ। नाबालिग गायिकामाथि बलात्कार मुद्दामा हिरासतमा रहेका पल शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। थुनछेक बहस सकिएपछि बिहिबार जिल्ला अदालत तनहुँका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको अदालतका अधिकृत हरिश्चन्द्र गौतमले जानकारी दिनुभएको छ। बलात्कारका मतियारका अभियोग लागेका पलका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरौटीमा छाड्न आदेश दिएको गौतमले बताएका छन्। आदेश दिए लगतै कारागार पठाउन लागेको तनहुँ प्रहरीले जानकारी दिएको छ। जिल्ला अदालतको इजलासमा बुधबार र बिहिबार थुनछेक बहस भएको थियो। पीडित नाबालिकाका तर्फबाट जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्मा, अधिवक्ताहरू राधिका खड्का लगायतकाले बहस गरेका थिए भने पलको पक्षबाट अधिवक्ता कमला मोहन वाग्ले लगायतकाले बहस गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय तनहुँले पल विरुद्ध अधिकतम 14 वर्ष कैद सजायको माग गर्दै मंगलबार अभियोग पत्र अदालतमा दर्ता गरेको थियो। अदालतले सोही दिन पलसँग बयान पनि लिएको थियो भने मतियारका रूपमा पेश गरिएका उनका म्यानेजर कृष्ण जोशीसँग बुधबार बयान लिएको थियो। अन्ततः पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश जारी भएको छ। यो आदेश जारी भएसँगै पलका समर्थकहरूले भने जिल्ला अदालत तनहुँको प्राङ्गणमा नाराबाजी गरेका थिए र प्रहरीले बल प्रयोग गर्दा झडप भएको थियो र झडप हुँदा केही व्यक्तिहरू घाइते पनि भएका छन्।
स्ट्यान्ड भएको त दामी हुन्थ्यो नि, यहाँनिर राखिदियो होइन। के यहाँनिर राखेर डिजिटल जुम हानेर राखिदिने क्या, क्यामेरा बनाएर
हुन्छ। यसमा त निकाले छैन,
हुन नि सक्छ नि। अस्ति झुक्काएर निकाल्यो,
यताबाट निकाल्दै निकालेन त, कताबाट निकाले त नि?
कस्तो चेक दिएको यार। अहिले त्यो गाडी चाहिँ होला कि गाडी जान सकिसक्यो भने यति हो।
यसमा हाल्छ।
हँ?
हजुर।
होइन के सरकारले गर्न नसकेको काम पल्साले गर्नु भएन नि त, हामी निर्दोष हुनुहुन्छ नि, फसाउनु हुँदैन के।
सरकारभन्दा ठुलो मान्छे हाम्रो लागि।
हामी 18 महिनाको बच्चालाई छोडेर बुढाले भने
तपाईँहरू मान्ने, हामीले मान्ने होइन, नबोलिकन बस्नु है, नबोली बस्नु। ल।
अनि पुलिस दाइहरू नि एकजना आएर
चाहिँ जङ्गल महोत्सव गर्दाखेरिदेखि नै मैले चिनेको साथी जुन एउटा सुनिल गिरीले पनि मलाई आधुनिक पप गायक सुनिल गिरीले पनि मलाई चिनाइदिएको अवस्था र मैले उहाँलाई राम्रोसँग चिनेको। पछिल्लो समय मैले उहाँको नम्बरमा फोन हान्दा पनि नउठेको कारण किनकि अहिले उहाँ चाहिँ कानुनको दायरामा हुनुहुन्छ होइन। कानुनले चाहिँ के गर्छ गर्दैन त्यो भोलि चाहिँ कानुनभन्दा माथि कोही छैन। तर एउटा कलाकार भएको नाताले र चाहिँ पल शाहलाई जस्टिस फर पल शाह भन्न चाहन्छु। कहाँ पल शाहले न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ म आज यहाँ जिल्ला अदालत तनहुँ अगाडि गेटबाट चाहिँ यो चाहिँ म बोल्दैछु। म एउटा कलाकार भएको नाताले र मैले कुनै बोल्न पर्ने कुराहरू पनि मैले बोल्न सकिरहेको छैन, किनकि अहिले अलिकति दयनीय अवस्था नै छ। किन कलाकारले कलाकारलाई सपोर्ट दिनुपर्छ भन्ने मेरो मान्यता हो। प्लस हाम्रो यता सरले पनि बोल्नुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ।
नमस्ते, मेरो नाम रित कुमार श्रेष्ठ। अब पल शाहजीको विरुद्ध विषयमा हामीले भन्नुपर्ने त के भने अदालतमा आइसकेको विषयलाई हामीले उच्च स्वर गरेर न्याय नै दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र यहाँको पक्षमा हामी छौँ। किनभने उहाँलाई भएको यो जुन यो अत्याचार छ, जुन यो असह्य छ, यो विषयलाई चाहिँ म एकदमै चाहिँ घोर भर्त्सना गर्छु यो विषयलाई। किनभने एज अ उहाँको क्यारियरलाई पनि धक्का पर्ने हिसाबले जुन काम भइरहेको छ र यहाँलाई फसाइएको भन्ने हरेक कुराहरू आइरहेको छ, पक्कै पनि नेपालको संविधानभन्दा बाहिरको कुनै एभिडेन्स बिना नै यसरी राखिनु भनेको चाहिँ नेपालको संविधानभन्दा बाहिर हो जस्तो लाग्छ मलाई। त्यसैले अदालतले सही निर्णय लियोस् र जुन वकिल ज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि सही निर्णयको लागि चाहिँ पहल गरियोस् र यसरी नै जुन जति जनमानसमा चाहिँ यहाँहरूको के अरे पल शाहको छाप छ त्यो भोलिको दिनमा पनि रहिरहोस् भन्ने चाहिँ हाम्रो इच्छा र चाहना हो। जसरी पनि मलाई मेरो आफ्नो विचारधारा सोध्नुहुन्छ भने पल शाहलाई चाहिँ न्याय हुनुपर्छ र कुनै प्रमाण बिना नै यो जुन हामीले रचिएको प्रपञ्च छ यसको चाहिँ पर्दाफास होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
परिरहेको छ। हामी तनहुँ जिल्ला अदालतबाट यो सामग्री सम्प्रेषण गरिरहेका छौँ र अब पलजीको पर्खाइमा यहाँ चाहिँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। पानी परिरहेछ र पनि थुप्रै व्यक्तिहरू चाहिँ पल शाहको एक झलक हेर्नको लागि यहाँ तमतयार आतुर भएर बस्नु भएको छ। अघि थुप्रैजनाको भिड थियो तर अहिले भिड पनि लगभग लगभग सामान्य जस्तै भएको छ, पानी परेर हो। र केही व्यक्तिहरू यो ठुलो घरभित्र बस्नु भएको छ भने केही व्यक्तिहरू भने रुच्दै रुच्दै पनि बसिरहनु भएको छ। सायद अबको केही समयमै एउटा रिजल्ट देला अदालतले केही न केही निर्णय पक्कै गर्ला। अघि असिना पानी परेको थियो दिउँसो पनि र अहिले पनि असिना पानी पर्ने सम्भावना पनि रह्यो र यहाँ सूचना पनि टाँसिएको छ तनहुँ जिल्ला अदालत भनेर। यसरी अब केही न केही सूचना चाहिँ हामीले जिल्ला अदालतबाट केही न केही सूचना भने पक्कै पनि पाउँछौँ भन्ने आशा गरौँ। यहाँ चाहिँ अहिले भित्र आदेशको अन्तिम तयारी भइरहेको छ। पल शाह अब धरौटीमा छुट्छन् कि अथवा पल शाहलाई के कस्तो एउटा फैसला आउँछ, आदेश आउँछ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामी सँगै रहनुहोला। हामी यो पानीका बिचमा पनि हेर्न देख्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरू अझै पनि यहाँ वेट गरिरहनु भएको छ। यो पानीले चाहिँ ठेक्दैन जस्तो छ यार सर। ओ my God यार सर भिजा। यति बेला जिल्ला अदालत तनहुँबाट हामी बोलिरहेका छौँ र यहाँ चाहिँ पल शाहलाई धरौटीमा रिहा गर्ने कि पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने आदेश चाहिँ अबको एक घन्टा डेढ घन्टाभित्र चाहिँ जारी हुन्छ, आदेश भइसक्छ भन्ने कुरा चाहिँ पल शाहको वकिलहरूले यति बेला हामीलाई बताएर जानुभएको छ। र यहाँ अहिले बिस्तारै यहाँ मानिसहरू जम्मा हुने क्रम पनि बढेको छ। यति बेला हामी तनहुँ जिल्ला अदालतको यो अगाडि प्राङ्गणबाट बोलिरहेका छौँ र यहाँ थुप्रै व्यक्तिहरू के हुन्छ फैसला अथवा आदेश के जारी हुन्छ भन्ने जिज्ञासा लिएर थुप्रै मानिसहरू बसिरहनु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र हामी यहाँ बाहिरपट्टि रहेर उभिएर बोलिरहेका छौँ र तनहुँ जिल्ला अदालतको यो परिसर बाहिरपट्टि छौँ र अब के आदेश जारी हुन्छ भन्ने चाहिँ जिज्ञासा रहेको छ।